तिमीलाई देख्दा किन त्यो पल याद आउँछ, तिम्रो मुहार देख्दा तिमी हर पल याद आउँछ। याद मेटाउन सक्ने भए मेटाइदिन्थे यादहरू, सम्झनामै ल्याउने थिइन ती तिता प्रयासहरू। सक्दो हो त जुनकिरीले जुन पनि ल्याउने थियो, दुनियाँभरिको उज्यालो आफू भित्रै पाउने थियो। सक्ने भए लैजाऊ मलामी जिउँदो मेरो लास बरु, सम्झनामै ल्याउने छैन ती तिता प्रयासहरू। एकैछिनको यात्राको नि कति धेरै प्रभाव देखियो, भएको त यति थियो जति मेरो रेखामा थियो। तिमी हिँड्ने बाटोमा नि खस्छ आफै आँसुहरू, सम्झनामै ल्याउने छैन ती तिता प्रयासहरू। तिम्रो हरेक आवृत्तिलाई गनी बस्थे म घन्टौँसम्म, तिम्रो त्यो आकृतिलाई याद गर्नेछु म वर्षौँसम्म। गलेको यात्री झरेको पात तिम्रो जीवनमा मेरो अस्तित्व कुन छ, बुझेनौ सायद तिमीले, त्यो आवाजले सिधै मेरो मनमा छुन्छ। छत्तिसमा छत्तिस गुण त करोडौँमा एकको हुन्छ, रसाएको आँखालाई त्यो गुणले कहाँ निको पार्छ। लाग्थ्यो के तिमीलाई तिम्रो आवाजलाई सिर्फ मेरो कानले सुन्छ, बुझेनौ सायद तिमीले, त्यो आवाजले सिधै मेरो मनमा छुन्छ। तैरिरहेको त्यो डुङ्गामाथि झुमिरहेको त्यो चङ्गा भाथे, तिम्रो प्यारो त्यो स्वभाव देख्दा थाहा छ म कति दङ्ग भाथे। अब डुब्ने त्यो डुङ्गालाई नि थामिरहने त्यो पानी रुन्छ, बुझेनौ सायद तिमीले, त्यो आवाजले सिधै मेरो मनलाई छुन्छ। हाँस्थे खेल्थे रमाउँथे सोच्दा एकादेशको कथा लाग्छ, हाँस्थे खेल्थे रमाउँथे सोच्दा एकादेशको कथा लाग्छ। अब त लाग्छ मेरो जिन्दगी त मुना मदनको कविता भएछ। हाँसिराख्नु बाँचिराख्नु तिम्रो आवाजलाई सुरक्षित राख्नु, भन्थ्यौ भेट्ने अर्को जुनीमा त्यो कुरालाई नि सम्झिराख्नु। त्यो बेला तिमी बोलिराख्नु, म सुनिराख्छु सुनिराख्छु तिम्रा साना साना कुरा, ती कहानी, ती हरेक शब्दको आकार प्रकार अनि सबै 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 सबै। सायद हराएछु म त्यही कता, हराएछु म यहीँबाट, हराएछु म त्यही कता, हराएछु म यहीँबाट। लाग्थ्यो सङ्गीतको सुरुवात तिम्रै मुखबाट भएको, गायकले तिमीलाई नै गाइरहेको हो, कोइलीले तिमीबाटै आवाज सापट्टि लिएर बोल्छिन् अनि त्यो तिम्रो मुखबाट सरस्वती माताले मुख खोल्छिन् अनि म त्यो आवाजलाई सुन्न हरदम अघि सर्न थाल्छु। तब तिमीलाई याद गर्न थाल्छु, तब तिमीलाई याद गर्न थाल्छु। तिमीसँग बोल्दा बोल्दै आज पनि भोलि हुन्छ अनि भोलि पनि आज। तिम्रो खुसी, उमङ्ग, दुःख अनि सबै कुरा छन् मेरो मनमा आज। त्यसैले आऊ, मेरो हात समाऊ अनि गाऊ तिम्रा मनमा भएका सबै गीत नमानी लाज। हो, दिन त्यो पनि थियो जब म त्यो बोलीमा भावना भेट्दै थिएँ, आवाजमा त्यो बेग्लै सङ्गीत रच्दै थिएँ, भोगी नै रहन्थे त्यो आवाजको सामर्थ्य। जब भोगेँ तब बुझेँ के भएको थियो मलाई। अब लाग्छ जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसरी त्यो शब्द शब्द मिलेर मेरा खुसीका पाना थपिँदै जान्थे। यी सब पानाहरूमा म तिम्रै आवाज सोचिरहेछु। हो, म यसरी नै बाँचिरहेछु, म यसरी नै बाँचिरहेछु। तिम्रो आवाज अब मेरो मनमा नै साँचिरहेछु। हो, म यसरी नै बाँचिरहेछु। आवाज मात्र होइन, म तिमीलाई नै चाहन्थे। प्रेम हो कि आकर्षणको फरक म छुट्याउन सक्थे। अन्तिमचोटि बोलाउ मलाई लेखेर मेरो नाम बरु। सक्दिन अब सहन जिन्दगीको अरू रमझमहरू। तिम्रो बोली, तिम्रो बोली, तिम्रो बोली।